साथीहरू, अब के साँच्चीकै सीता सिरियलमा अनु र रमेशको विवाह हुन्छ होला त? तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, पछिल्लो समयमा भने अनु र रमेशको निकै नै घनिष्ठ सम्बन्ध हुँदै गएको छ र यति बेला उनीहरू भने सँगै हाँस्ने, खेल्ने, रमाउने गरेका छन्। हो साथीहरू, यति बेला अनुले रमेश चोर हो भनेर गलत सोचले उनी विदेश फर्किन लागेकी थिइन्, तर उता सीताकी आमाले भने रमेश चोर होइन, कसैको पैसा पनि रमेशले चोर्न सक्दैन, बरु त्यो भोकै पेट बसोस् भनेर रमेशको बारेमा खुलासा गरिसकेपछि यति बेला अनुले रमेश चोर होइनन् भन्ने कुरा थाहा पाइसकेकी छिन् र रमेशसँग माफी मागेर फेरि पनि रमेशलाई बदल्ने प्रयास गर्न थालेकी छिन्। हो साथीहरू, यति बेला सीता सिरियलमा रमेशले घनश्याम काकाको घरबाट भोग्नु परेका ती दुःख पीडालाई अनुले सहन सकेकी छैनन्। यति बेला अनुले रमेशले त्यो घरमा कति धेरै काम गरेर पनि कुनै पनि ज्याला मजदुरी नपाउने भन्दै अनु निकै नै निराश बनेकी छिन् र अब रमेशले त्यो घरबाट काम गर्न छोड्नुपर्छ भनेर अनुले रमेशलाई निकै नै सम्झाइरहेकी छिन्। हो साथीहरू, अब आउने समयमा पक्कै पनि अनु र रमेशको सम्बन्ध झन्भन्दा झन् घनिष्ठ हुँदै जानेछ र दुवैले एक अर्कालाई प्रेम गर्न थालिसकेपछि उनीहरूको केही नयाँ भागमा भने पक्कै पनि विवाह हुने नै छ। तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हो साथीहरू, यता सृष्टि र पर्वतेको पनि छिटोभन्दा छिटो विवाह हुनुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है त। हो साथीहरू, अस्ति आएको सीता सिरियलको नयाँ भागमा भने सृष्टि र पर्वते पनि एक हुन थालेको जस्तो देख्न सकिन्छ। तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला है त।